नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरले भिडियोमा देख्नु हुँदैछ होला पवित्र दिदी किन यो घारीमा बस्नुभयो, के हो भनेर पक्कै पनि हजुरलाई मनमा खुल्दुली लागिरहेको छ होला। यो हो पिस लिली। पिस लिली भन्ने बित्तिकै भेरिकेटेड पनि हुन्छ अनि ठुलो पातवाला पनि हुन्छ, सानो पातवाला पनि हुन्छ। अब यसको कसरी अब टेक केयर गर्ने, अब आउने समय अब यो गर्मी लागेपछि फुल्छ, मैले सबै यसको जानकारी डिटेल सबै दिनेछु, हजुरले स्किप नगरिकन हेरिदिनुहोस् ल। अनि यत्रो बिरुवा अब मैले त देखेको थिइनँ भन्नुहुन्छ होला। मेरो रेगुलर सुरुदेखि भिडियो हेर्ने साथीहरूले अहिले अन्तिमसम्म मेरो घरमा पनि कति आइसक्नुभयो, मेरो गार्डनमा पनि आइसक्नुभयो, यहाँ तलदेखि लिएर माथि टपसम्म पनि टुर गरिसक्नुभयो। यत्रो देखेको थिइनँ, तर अचानक दिदीसित कहाँबाट आयो भन्नुहुन्छ होला। मैले यो मेरो होलसेल पसलबाट किनेको पनि होइन, मेरो एकजना मेरो सब्सक्राइबर्स, मेरो भ्युवर्स भन्नुपर्छ, उहाँ चाहिँ अहिले बाहिर विदेशमा जानुहुने रहेछ। त्यस कारणले चाहिँ दिदी मसित पिस लिली धेरै छ, हजुरले लिनुहोस् न मिलाएर भन्नुभयो, अनि भिडियो पठाउनुहोस् न भनेर चाहिँ मैले उसले चाहिँ फोटो खिचेर पठाउनु भएको थियो। अनि मलाई मन परेर चाहिँ मैले हिजो लिनु गएँ, तर उहाँ चाहिँ हुनुहुन्थेन, उसको बुहारीलाई भनिराख्नु भएको रहेछ। अनि उहाँलाई मैले पैसा पेमेन्ट गरेर मैले यो यति सबै लिएर आएको, म एकदम खुसी छु। अनि सिस्टर तपाईँलाई मैले नदेखे पनि नभेटे पनि अब मैले तपाईँलाई ह्याप्पी जर्नी शुभ यात्रा त भन्नु पाइनँ, हजुरलाई एडभान्समै मैले एकदम शुभ यात्रा होस्, हजुरको आँटेको चिताको काम सबै पुरा होस् है मेरो साथी। अनि मैले तपाईँको घरबाट यसरी लिएर आएको छु, म एकदम खुसी छु। अनि कतिवटा लिएँ भन्दाखेरि मेरो साथीहरू मेरो दर्शकलाई पनि देखाउने छु। अरू हजुरहरू नजिक नजिक हुने साथीहरूलाई म भन्नु चाहन्छु कि नजिक नजिक छ भने चाहिँ हजुरले नफ्याँक्नु होला, यो बिरुवा एकदम राम्रो बिरुवा हो। हजुरले मलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, म यहाँ नजिक हुने साथीहरूले चाहिँ। अनि टाढो टाढो हुने साथीहरूकोमा यस्तै धेरै भएर बसेको छ भने हजुरले हजुरको नजिकको नर्सरीमा कन्ट्याक्ट गरेर अब यो यस्तरी बिरुवाहरू दिएर अरू बिरुवा पनि त हजुरले एक्सचेन्ज गर्नु सक्नुहुन्छ होइन। यसको बदलीमा पैसा नलिकन एक्सचेन्ज गर्नु मिल्छ क्या साथीहरू, हो त्यस्तो अलिकति आइडिया दिमाग यसो लगाउनु पर्छ क्या। अनि यसको बदलीमा अरू बिरुवा आउँछ। अनि यो बिरुवा मात्रै नभएर अरू अरू बिरुवा पनि धेरै छ होला साथीहरूसँग होइन। अब फुल प्रेमीहरूको त अब कति साथीहरूले भन्नुहुन्छ कि यस्तो फुल रोप्दा रोप्दा मेरो त पुरा नर्सरी भइसक्यो, के गर्ने भनेर भन्नुहुन्छ। यो मात्रै बोट बिरुवा नभएर अरू अरू बोट बिरुवा पनि त हुनसक्छ नि त होइन, इन्डोर हुन्छ आउटडोर हुन्छ, हो त्यसरी एक्सचेन्ज गर्नु सक्नुहुन्छ है त साथीहरू। यो पिस लिली भन्दाखेरि नासाले घोषित गरिसकेको छ कि यो एयर प्युरिफाई बिरुवा हो है त साथीहरू। हर कसैले हजुरको सिटिङ रुममा होस् चाहे बरन्डामा होस् रोप्नु सक्नुहुन्छ हजुरले। एकदम easy to care, easy to growth बिरुवा छ। पानी मात्रै कन्ट्रोल गर्यो भने हमेसा साथ रहन्छ हाम्रो गार्डनमा चाहिँ है त साथीहरू। अब मलाई कमेन्ट पनि आएको छ कि दिदी मेरो बिरुवा यसरी बुस्सी भएर बसेको छ, पहेँलो हुँदै गएको छ, यसरी फस्टाएको पनि छैन भनेर कमेन्ट पनि आइरहेको छ। अनि हजुरले अब यसलाई रिपोर्टिङ पनि गर्नु सक्नुहुन्छ, यसलाई डिभाइड पनि गरेर चाहिँ एकदेखि धेरै मात्रामा उहाँ सिस्टरले चाहिँ यो एउटा बोट मात्रै यसरी ल्याउनु भएको अरे कि, अनि उसले आफै डिभाइड गरेर अहिले यो गर्मी मौसममा चाहिँ अब डिभाइड गऱ्यो भने चाहिँ धेरै मात्रामा हाम्रो यो सर्ने सिजन हो नि त अहिले चाहिँ, हजुरले डिभाइड गर्नु सक्नुहुन्छ। अनि कसरी यसलाई डिभाइड गर्ने, कसरी के गर्ने भनेर मैले सबै यो अब एकछिनमा देखाउने छु हजुरहरूलाई। कोही चाहिँ सानो यस्तो गमलामा आएको छ भने हेर्नुहोस् त, सेप हिजो बेलुकै मैले निकालेर पुरा पहेँलो न पहेँलो भएको थियो। अनि हिजो बेलुका बत्ती बालेर अलिकति अलिअलि चाहिँ निकाल्यौँ, अलिअलि निकाल्यौँ भन्दा नि एक अङ्गलो चाहिँ पहेँलो पहेँलो पत्ता चाहिँ निकाल्यो। अनि अहिले पनि मैले निकालिरहेको छु, रुट बाउन्ड भएर पहेँलो पहेँलो पत्ता भएको थियो, त्यो निकालिदिएको हो कि। अनि तपाईँको पनि अब पहेँलो पहेँलो पत्ता भएर बसेको छ भने चाहिँ अब योलाई रिपोर्टिङ गर्ने बेला भयो, मैले अघि पनि भनिसकेँ। अनि यो एउटा आएको छ हेर्नुहोस् त, यो चाहिँ 10 इन्चीको गमलामा थियो, यस्तो भित्रभित्र सबै यसलाई डिभाइड गर्नुपर्छ। यो दुईवटा भयो। अनि हेर्नुहोस् त, यो पनि यो चाहिँ पत्ता भेरिकेटेड पत्ता, यो भेरिकेटेड भएको सेतो र व्हाइट भएको पनि सेतै फुल्छ, अनि यो ग्रिन भएको पनि सेतै फुल्छ है त साथीहरू। ए योसित चारवटा। हजुरले चाहिँ अब यस्तो जरा निस्केको छ नि, हजुरले पानीमा ठप्पै हालेर राखेर रोप्दाखेरि पनि हुन्छ, पानीमा पनि मजाले ग्रोथ हुन्छ है त साथीहरू। माटोमा चाहिँ ओभर वाटरिङ भयो भने चाहिँ मर्छ यो बिरुवा। अनि यसरी पाँचवटा हेर्नुहोस् त साथीहरू, क्यामेरामा चाहिँ कत्रो कत्रो देख्नु हुँदैछ, मन पऱ्यो कि मन परेन मलाई कमेन्ट लेखी पठाउनुहोस्। हेर्नुहोस् त यसरी छ। अनि हेर्नुहोस् त, यो त हिजो मेरो बुहारी त यो घारीको बिचमै लुकेको के यत्रो छ। हेर्नुहोस् त, यो चाहिँ हेर्नुहोस् यत्रो ठुलो, यो कति 12 इन्चीको गमला भन्दा नि हुन्छ होला। यो सबै निकालेर यसरी राखेको छ, कत्रो छ हेर्नुहोस् त साथीहरू। यो चाहिँ ठुल्ठुलो पातवाला, फेरि पातको कुरा गर्दाखेरि भेरिकेटेडमा ठुलो पातवाला हो है त साथीहरू, अनि सानो पातवाला नि हुन्छ।
अनि चाइनिज चाहिँ फेरि सानो बुथुरे हुन्छ अनि एकदम टल्किने खालको हुन्छ। आउनुहोस्, अब मैले देखाउने छु हजुरहरूलाई कि अब कसरी यसलाई डिभाइड गरेर रोप्ने, के गर्नुपर्छ भनेर देखाउने छु है त। खतरनाक रुट बाउन्ड भएर बसेको छ। अनि म चाहिँ अब यसरी नै यो सबै यो हजुरले कैँचीले पनि काट्नु सक्नुहुन्छ, छुरीले पनि काट्नु सक्नुहुन्छ। अनि हजुरले टेन्सन नगरिकन नडराइकन चाहिँ यसरी सर सर पारेर यसरी काटिदिनुहोस् यसरी नै। अनि अब यसलाई यस्तो गरेर छुटाउनु त यो त बल पर्छ नि साथीहरू, यो छुटाउनु सकिँदैन के। मैले चाहिँ अब यसलाई चाहिँ यस्तो गरेर चाहिँ डिभाइड गर्नेछु है त। एकदम यो हार्ड हुन्छ यसको जरा चाहिँ, त्यस कारणले चाहिँ यस्तो छुटाउनु गाह्रो पर्छ के। यो एउटा गमला सानो गमला, यो दुईवटा गमला भयो, तिनवटा गमलाको यति धेरै निस्क्यो हेर्नुहोस् त। आमामा अहिले आमा छोराले कम्ती गाह्रो त भएन हौ। अनि हजुरले चाहिँ अब यसरी नै सिङ्गल सिङ्गल यसरी नै रोपिदिनु सक्नुहुन्छ गमलामा पनि। अगर हजुरको चाहिँ यस्तो भएर बसेको छ भने चाहिँ हजुरले यस्तो गरेर निकालिदिनुहोस् है त, यसरी नै यस्तो गरेर निकालिदिनुहोस्, यसले काम चलिहाल्छ। अनि यो पनि हजुरले फ्याँक्नुहुन्छ कि के गर्नुहुन्छ? मैले चाहिँ फ्याँक्दिनँ है त साथीहरू, यस्तो गरेर राख्छु। अनि योबाट पनि निस्किन्छ, अनि यो पनि म काहीँ भुइँतिर यत्तिकै राखिदिन्छु, अनि यहाँबाट पनि टुसा निस्किन्छ, यो सबै निस्किन्छ। अनि त्यही भएर यो पनि फाल्ने छुइनँ, अनि यिनीहरूलाई पनि फाल्ने छुइनँ। यो राखेर चाहिँ के हुन्छ भनेर सोच्नुहुन्छ होला। जाडो आउनु आँट्दाखेरि अगस्ततिर एकजना साथीले मलाई 3-4वटा यस्तो गमला दिनुभएको थियो। अनि मैले सबै यस्तै गरेर छुट्याएर रोपेँ। अनि यस्तो खालको चाहिँ मैले गमलामा यत्तिकै रोपिदिएको थिएँ यस्तो गरेर चाहिँ। अनि अहिले अब गर्मी लाग्ने बित्तिकै यसरी बुरुरु यसरी आउँछ कि, यस्तोहरू पनि नफाल्नुहोस्, एकदम मजाले हुन्छ यो मसिनो खालको मेरो यो चाहिँ। अनि हेर्नुहोस् त, घाम पानी भएर बाहिर राखेको गमला हो यो, तर मैले नर्सरीभित्र राखेको थिएँ। अहिले यसो खोज्दाखेरि त यस्तो भएर निस्किराखेको रहेछ। यसरी यो अब यस्तो छ भने चाहिँ तल यस्तो प्रुनिङ गरिदिनुहोस्, बस भयो। यति लामो लामो हुन्छ नि त्यसको त। आमामा आज त म त यो सबै त रोप्नु सक्दिनँ नि हौ साथीहरू, अब भोलि नै त पर्सितिर रोप्नुपर्छ। आज त जति सक्छ त्यति नै, अब भाँडा रोप्ने ठाउँ पनि त हुनु पर्यो। सबै अब मैले थैलोमा फिलअप गर्ने हो। अनि भोलि पर्सि साथीहरूले होलसेलमा पनि माग्नुहुन्छ होला, रिटेलमा पनि माग्नुहुन्छ होला, अनि त्यतिखेर मलाई अर्डर गर्नु सक्नुहुन्छ। अनि हजुरको अब छन्दखन्दै गमलामा छ होइन त साथीहरू। अनि गमलामा हुँदाखेरि चाहिँ अब यो रुट बाउन्ड यसरी भएको छ भने चाहिँ हजुरले अब यो सबै यो पहेँलो पत्ताहरू, जिङ्ग्रिङ्गै भएको पत्ताहरू सबै निकाल्यो। अनि यसलाई चाहिँ यसरी कटिङ गरिदिनु पर्यो, यसरी जस्तो कि मैले यसरी कटिङ गरिदिने छु, यसरी सरर यसरी कटिङ गरिदियो है त, यसरी कटिङ गरिदियो। अनि यसरी नै अलिअलि यस्तो गरेर यस्तो गरेर यो सबै जरालाई यस्तो यस जराको माटोलाई यसरी डिस्टर्ब गरिदियो। अनि यति कटिङ गरिसकेपछि चाहिँ हजुरले चाहिँ सोइल मिक्स चाहिँ बलौटे माटो अनि बर्मी कम्पोस्ट हाल्दा पनि हुन्छ, नै त भने पुरानो गाईको गोबर छ भने पनि हाल्नुहोस्, अनि बोन मिल छ भने अलिकति हाल्नुहोस्, निम खली हाल्नुहोस्। यसमा चाहिँ यसरी फन्जिसाइड चाहिँ सबै स्प्रे गरेर मजाले सोइल मिक्स गरेर हजुरले रोपिदिनु सक्नुहुन्छ। त्यसमाथिबाट चाहिँ फेरि फन्जिसाइडको पानी चाहिँ सरर लगाइदिनुहोस्। अनि यो बेला बेलामा यो पत्ताहरू पुछ्यो भने चाहिँ एकदम राम्रो हुनेछ। हजुरले बरन्डातिर मजाले डेकोरेसन गर्नु सक्नुहुन्छ। अनि यसलाई चाहिँ घाम भयो भने चाहिँ जस्तो मैले लिने ठाउँमा चाहिँ पूर्वपट्टि फर्केको रहेछ उहाँको घर चाहिँ, अनि आधा बेलाको घाम पुरा आएर चाहिँ अनि यसलाई कटाइ छटाइ नभएर चाहिँ रुट बाउन्ड भएर चाहिँ पुरा पुरानो भएर गएको थियो नि त। हजुरको पक्कै पनि साथीहरूको धेरै मात्रामा छ, मैले काहीँ काहीँ ठाउँ ठाउँमा देखेको छु। अनि कटाइ छटाइ गरेर चाहिँ त्यस्तै सोइल मिक्स गरेर गर्नुभयो भने चाहिँ हजुरको एकदम मजाले हेल्दी भएर बस्छ। ती धेरै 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 मात्रामा यसरी निकालेको छु साथीहरू। अब यो पुरा मैले अब दिनभरि नै लाग्छ। आज मैले फुल डेलिभरी गर्नु पाइनँ। पिस लिली चाहिँ अब जाडो महिनामा चाहिँ रिपोर्टिङहरू केही गर्नु हुँदैन, अनि गर्मी मौसममा चाहिँ रिपोर्टिङ गर्ने बेला भयो। अनि फेरि कति साथीहरूले भन्नुहुन्छ कि मेरो यो पिस लिली त कहिले हुर्काउनु सकिनँ, मरिहाल्छ भन्नुहुन्छ कि हजुरले। यो पिस लिली जस्तो सजिलो त कुनै पनि बोट बिरुवा छैन भन्छु म चाहिँ। इन्डोरमा चाहिँ पानीमा हजुरले चाहिँ अब यत्तिकै डुबाएर राख्यो भने चाहिँ ग्रोथ हुन्छ मजाले, केही पनि हुँदैन है त। अगर हजुरले माटोमा रोप्नु भएको छ भने चाहिँ अब यसलाई पानी हालिराख्यो भने चाहिँ यो बिरुवा चाहिँ ओभर वाटरिङ भयो भने चाहिँ मन पराउँदैन, अनि पुरा ओइलिँदै जान्छ, कालो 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 पात डढ्दै जान्छ पानी धेर भएपछि चाहिँ। अनि आस्ते आस्ते गरेर यो बोट मर्छ। यसलाई चाहिँ कस्तो एउटा एकदम यसको गुणकारी छ भने चाहिँ पानी हामीले हालिनौँ अरे, यो बोट चाहिँ सबै ओइलाएर भुतुक्कै भएर सुतेको छ होइन, अनि हामीले सरर पानी हालिदियो भने फेरि बुरुरुरु भएर उठ्छ के, फुल डेड भएर सर्लक्कै मरेर जाँदैन। अरू बिरुवा जस्तो चाहिँ पानी हाल्ने बित्तिकै बौरिन्छ, ओभर वाटरिङ भयो भने मर्छ। यति चिज मात्रै ध्यान दिनुहोस्। अनि बेला बेला यो पत्तालाई पुछ्ने काम गर्नुहोस्, एकदम राम्रो हुन्छ। हाम्रो अब अहिले समय अनुसार सबै केमिकलको हामीले पदार्थहरू खान्छौँ होइन, यो हावातिर त हाम्रो दूषित चिजहरू अब कति यो केमिकलहरू उडिरहेको हुन्छ, त्यो केमिकललाई चाहिँ एब्जर्ब गर्ने पावर छ यो पिस लिलीमा चाहिँ। त्यही भएर हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु। अनि आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि यो जानकारीमूलक भिडियो मैले हजुरहरू सामु पुऱ्याइराखेको छु। नयाँ नयाँ साथी हेरेर मात्रै जाने होइन, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् मेरो भिडियोमा। अनि अहिले पिस लिलीको रिपोर्टिङ गर्ने टाइम रहेछ, डिभाइड गर्ने टाइम रहेछ, पिस लिलीको सिजन रहेछ भनेर नजान्ने साथीहरूलाई सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् ल साथीहरू। अझसम्म हजुरहरूले अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु। अनि अर्को भिडियो फेरि नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु अर्को भिडियोमा। अहिलेको लागि तपाईँको दिदी बिदा लिन्छु। नमस्कार, bye bye, see you next video.